जय श्रीमन्नारायण, राधे राधे। आज अध्यापक र अध्ययनार्थीहरू, शिक्षार्थीहरूको लागि अत्यन्त पावन दिन। आजको दिन वाणीकी देवी, विद्याकी देवी सरस्वतीको प्राकट्य दिवस, जसलाई हामी सरस्वती जयन्तीका रूपमा पनि सम्बोधन गर्ने गर्दछौँ। आज 2082 साल माघ 9 गते, तदनुसार सन् 2026 जनवरी 23 तारिक, आज शुक्रबार, चान्द्रमास अनुसार माघ शुक्ल पञ्चमी सरस्वती पूजा र आजको पञ्चमीलाई हामी वसन्त पञ्चमीका रूपमा पनि लिने गर्दछौँ। र विश्वास यस्तो रहेको छ कि आजका दिनदेखि शिशिर ऋतुको समाप्त भएर वसन्त ऋतुको आगमन हुने दिन पनि मानिन्छ। र चलन कस्तो रहेको छ भने राजा महाराजाहरूले, ठुला बडाहरूले, राष्ट्र प्रमुखहरूले आज आफ्नो दरबारमा मूल पुरोहितलाई बोलाएर वसन्त श्रवण गर्ने कार्यक्रम पनि सम्पन्न गरिन्छ। र आज देवी सरस्वतीको प्राकट्य दिवस हामी सम्पूर्ण विद्यार्थीहरूको लागि हाम्रो ज्ञान, बुद्धि, विवेक वृद्धि गर्नका लागि प्रेरणा लिन पर्यो भने माता सरस्वतीको आराधना गर्दछौँ। सम्पत्तिको लागि महालक्ष्मीको आराधना गर्दछौँ र भौतिक ऊर्जा प्राप्त गर्नु पर्यो, शक्ति प्राप्त गर्नु पर्यो भने महाकालीको आराधना गर्दछौँ। आज उनै त्रिदेवी मध्येका महासरस्वतीको प्राकट्य दिवस र आजको समय अत्यन्त पावन समय रहेको छ। कुनै साइत जुराउनु पर्दैन, जुनसुकै कर्महरू पनि हामीले निर्बाध रूपमा गर्न सक्दछौँ। यो विशेष दिन आज नक्षत्र पूर्व भाद्रपद रहेको छ भने बवकरण, परिधि योग, चन्द्रमा कुम्भ राशिमा, सूर्य मकर राशि र गुरु बृहस्पति मिथुन राशिमा रहेको यो अत्यन्त पावन क्षणमा शान्ति अभियान आमा समूहको नाममा रहेको भवन, जहाँ श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमका दिवा कक्षाहरू सञ्चालन हुन्छन् र अब क्रमिक रूपमा यो भवनको क्षमता विस्तार गर्दै, भवनको स्तरोन्नति गर्दै यहाँ विविध प्रकारका धार्मिक कृत्यहरू सम्पादन गर्नका लागि वाचनालयको पनि निर्माण हुन लागिरहेको छ र अतिथि आश्रमको रूपमा अथवा अतिथिहरूलाई आश्रमको व्यवस्था गर्नका लागि या भनौँ हाम्रो आफ्नै प्रयोजनका लागि पनि आश्रमको लागि आवासको लागि समेत उपयोग हुने गरेर यो भवनको स्तरोन्नति हुने कार्य सम्पादन हुँदैछ। अब आज सरस्वती पूजा यो विशेष दिन, यो विशेष दिनको सम्बोधन गर्नका लागि हामी सबैले आफ्नो स्थानमा सक्रिय भएर उच्च स्वरका साथ अत्यन्त स्पष्टसँग लयात्मक रूपमा वैदिक स्वस्ति वाचन गरेर आजको यो कार्यक्रमको आरम्भ हुन लागेको छ। अब सुरु हुन्छ स्वस्ति वाचन।
समादितिर्माता स पिता स पुत्रः विश्वे देवा अदितिः पञ्चजना अदितिर्जातमदितिर्जनितं यो शान्तिरन्तरिक्षं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। यतो यतः समीहसे ततो नो अभयं कुरु तन्नः कुरु प्रजाभ्यो भयं नः पशुभ्यः सुशान्तिर्भवतु। तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। सरस्वती मया दृष्टा वीणापुस्तकधारिणी हंसवाहनसंयुक्ता विद्यादानं करोतु मे। प्रथमं भारती नाम द्वितीयं च सरस्वती तृतीयं शारदा देवी चतुर्थं हंसवाहिनी पञ्चमं च जगन्माता षष्ठं वागीश्वरी तथा सप्तमं चैव कौमारी षष्ठमं वरदायिनी नवमं बुद्धिदात्री च दशमं ब्रह्मचारिणी एकादशं चन्द्रघण्टा द्वादशं भुवनेश्वरी द्वादशैतानि नामानि त्रिसन्ध्यं यः पठेन्नरः जिह्वाग्रे वसति तस्य ब्रह्मरूपा सरस्वती। सबैलाई आफ्नो स्थानमा बसेर आसन ग्रहण गर्ने। ओम सरस्वती देव्यै नमः। आज माता सरस्वतीको प्राकट्य दिवसको अवसरमा ज्ञान प्राप्ति गर्ने साधकहरूको लागि यो विशेष दिन रहेको छ। आजको यो विशेष अवसरमा पहिलो पटक अक्षर आरम्भ गर्ने महत्त्वपूर्ण दिन पनि रहेको छ। आज यो कार्यको आरम्भ गर्नका लागि कन्काई नगरपालिका वार्ड नम्बर 2 मा रहनुहुने श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमलाई नियमित रूपमा सहयोग गर्ने व्यक्तित्वहरू हुनुहुन्छ श्री बुद्धिमान बोहरा, उहाँका सहधर्मिणी श्री इन्दिरा बोहरा, उहाँहरूका सुपुत्र र पुत्रवधू हुनुहुन्छ श्री भविन बोहरा तथा श्री सोनु बोहरा र पौत्री हुनुहुन्छ श्री कावेरी बोहरा। कावेरी बोहरा 2 वर्ष पुरा भएर तेस्रो वर्षमा प्रवेश गरेको यो साल भएकोले आज माता सरस्वतीको प्राकट्य दिवस आज नै अक्षरारम्भ गर्ने कार्यक्रम भएकोले आज आफ्ना नातिनी कावेरी बोहरालाई यहाँ साथमा लिएर आउनुभएको छ। हजुरबुवा हजुरआमा, हाम्रो भनाइ पनि छ, सामाभन्दा ब्याज प्यारो, ब्याजलाई साथमा लिएर आउनुभएको छ नातिनीलाई। लक्ष्मी स्वरूपा नातिनी कावेरी बोहरा आज सरस्वतीको प्राकट्य दिवस, महासरस्वतीको प्राकट्य दिवसका दिन अक्षर आरम्भ गरेर सरस्वतीका वरद सुपुत्रीका रूपमा विदुषी भएर यो देशमा मात्र नभएर विश्वमा नै चर्चित विदुषीका रूपमा नाम ख्याति होस् भनेर हामी कामना पनि गर्दछौँ। र केही बेरमा यहाँ पूजा कर्महरू अगाडि बढ्दै गइरहेका छन् र पूजा कर्म आधारभूत पूर्वाङ्ग समाप्त भइसके पछाडि हामीले अक्षरारम्भ पनि गर्नेछौँ र यहाँ प्रसाद वितरण गरेर आजको यो सरस्वती पूजालाई भव्य रूपमा मनाउने गरिन्छ। आजको दिन विद्यार्थीहरूले सङ्गीतका प्रसाधनहरू हामीले यहाँ देख्न सक्दछौँ। हार्मोनियम, तबला, ढोलक जस्ता सङ्गीतका प्रसाधनहरूको पूजा गर्ने, आफ्ना लेखनी भनेको कलम र पुस्तकहरूको पूजा गर्ने र माता सरस्वतीका स्तोत्र पाठहरू गरेर आजको यो दिनलाई सम्बोधन गर्ने हाम्रो कार्यक्रम हुन्छ र यो कार्य सम्पादन गर्नका लागि सहजीकरण गर्दै हुनुहुन्छ गुरुजन द्वय डाक्टर नवराज निरौला तथा श्री गोपाल ढकाल गुरुदेव र विद्यार्थीहरूले यसमा सक्रिय रूपमा साथ दिइरहेको अवस्था छ। श्री गणेशाय नमः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिवीरदेवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। दोभिर्युक्ता चतुर्भिं स्फटिकमणिनिभैरक्षमालां दधाना हस्तेनैकेन पद्मासितमपि च सुखः पुस्तकं चापरेणां भासा कुन्देन्दुशङ्ख स्फटिकमणिनिभा भासमाना समाना सा मे वाग्देवतेयं निवसतु वदने सर्वदा सुप्रसन्ना। शूरासुरासेवितपादपङ्कजा करे विराजत कमनीय पुस्तकां विरञ्चि पत्नी कमलासनस्थिता सरस्वती नृततु वाचि मे सदा। सरस्वती सरसीज केसर प्रभा तपस्विनी शीतकमलासन प्रियां घनसतने कमलविलोललोचना मनस्विनी भवतु वरप्रसादिनी। सरस्वती नमस्तोभ्यं वरदे कामरूपिणी विद्यारम्भं करिष्यामि सिद्धिर्भवतु मे सदा। सरस्वती नमस्तोभ्यं सर्वदेवी नमो नमः। शान्तरूपे शशिधरे सर्वयोगी नमो नमः। नित्यानन्दे निराधारे निष्कलायै नमो नमः। विद्याधरे विशालाक्षे शुद्धज्ञाने नमो नमः। शुद्धस्फटिकरूपायै सूक्ष्मरूपे नमो नमः। शब्दब्रह्मे चतुर्हस्ते सर्वसिद्धे नमो नमः। मुक्तालङ्कृत सर्वाङ्गे मूलाधारे नमो नमः। मूलमन्त्रस्वरूपायै मूलशक्ते नमो नमः। मनोमणिमहायोगे वागीश्वरि नमो नमः। वाग्वे वरदहस्तायै वरदायै नमो नमः। वेदायै वेदरूपायै वेदान्तायै नमो नमः। गुणदोषविवर्जिन्ये गुणदीप्ते नमो नमः। सर्वज्ञानि सदानन्दे सर्वरूपे नमो नमः। सम्पन्नायै कुमार्यै च सर्वज्ञैते नमो नमः। योगानार्य उमादेवी योगानन्दे नमो नमः। दिव्यज्ञानत्रिनेत्राय दिव्यमूर्ते नमो नमः। अर्धचन्द्रजटाधारी चन्द्रबिम्बे नमो नमः। चन्द्रादित्यजटाधारी चन्द्रबिम्बे नमो नमः। अणुरूपे महारूपे विश्वरूपे नमो नमः। अणिमाद्यष्टसिद्धाय आनन्दाय नमो नमः। ज्ञानविज्ञानरूपाय ज्ञानमूर्ते नमो नमः। नानाशास्त्रस्वरूपाय नानारूपे नमो नमः। पद्मदा पद्मवंशा च पद्मरूपे नमो नमः। परमेष्ठे परामूर्ते नमस्ते पापनाशिनी। महादेव्यै महाकाल्यै महालक्ष्म्यै नमो नमः। ब्रह्म विष्णु शिवायै च ब्रह्मनार्यै नमो नमः। कमलाकरपुष्पा च कामरूपे नमो नमः। कपाली कर्मदेवताय कर्मदायै नमो नमः।
सायं प्रातः पठेन्नित्यं षण्मासात् सिद्धिरुच्यते। चोरव्याघ्रभयं नास्ति पठतां शृणोतामपि। इत्थं सरस्वती स्तोत्रमगस्त्य मुनिवाचकं सर्वसिद्धिकरं नृणां सर्वपापप्रणाशनम्। ॐ श्री सरस्वती देव्यै नमः।
नित्यानन्दे निराधारे निष्कलायै नमो नमः। विद्याधरे विशालाक्षी शुद्धज्ञाने नमो नमः। सरस्वती नमस्तुभ्यम्।
ॐ श्री सरस्वत्यै नमः। रविरुद्रपितामह विष्णुनुतं नमौमि सरस्वती पादयुगं शशिशोधसुधाहिमधामयुतं शरदम्बरबिम्बसमानकरं बहुरत्नमनोहरकान्तियुतं तव नौमि सरस्वती पादयुगं। कनकाब्जविभूषितभूतिभवं भवभावविभासितभिन्नपदं सभुचेत समाहित साधुपदं तव नौमि सरस्वती पादयुगं। विमलागरमज्जनभीतिनुतं प्रतिपादित सन्ततिकारमिदं विमलादिक शुद्धविशोधपदं तव नौमि सरस्वती पादयुगं। मतिहीन जनाश्रय पादमिदं सकलागम भासित भिन्नपदं परिपूरित विश्वमनेकभवं तव नौमि सरस्वती पादयुगम्। परमार्थ विचार विवेक निधिं सुरयोषित सेवित पादतलं तव नौमि सरस्वती पादयुगं। सुरमौलिमणिद्युतिशोभ्रकरं विषयादि महाभयवर्णहरं निजकान्ति विलेपित चन्द्रशिवं तव नौमि सरस्वती पादयुगं। गुणनैककुलस्थितिभीतिपदं गुणगौरवगर्वित सत्यपदं कमलोदर कोमलपादतलं तव नौमि सरस्वती पादयुगम्। त्रिसन्ध्यं य पठे नित्यं जले वापि स्थले स्थितः पाठमात्राद् भवेत् प्राज्ञो ब्रह्मनिष्ठ पुनः पुनः। आज यो विशेष दिन बसन्त पञ्चमी, श्री महासरस्वतीको प्राकट्य दिवस। आजदेखि नै बसन्त ऋतुको आरम्भ हुने विश्वास पनि गरिन्छ।
वीणा वादिनी ज्ञान की देवी, अपनी दया बरसा देना। मेरे सर पे हाथ धरो माँ, ज्ञान की ज्योति जगा देना, ज्ञान की ज्योति जगा देना। ज्ञान की देवी, अपनी दया बरसा देना। मेरे सिर पे हाथ धरो, ज्ञान की ज्योति जगा देना, ज्ञान की ज्योति जगा देना।
आज भक्तिले युक्त भइकन माता सरस्वतीको पूजन अर्चना वन्दना गरेर सरस्वती पूजाको यो विशेष क्षणको सम्बोधन गरिन्छ। र आज नै नानी कावेरी बोहराले अक्षरारम्भ गरेर सरस्वती माताको कृपा प्राप्त गरी भोलि अत्यन्त ज्ञानी, अत्यन्त लगनशील र सच्चारित्रिक विदुषीका रूपमा बोहरा वंशकै कुलदीपिकाका रूपमा आफ्नो ख्याति प्राप्त गर्नका लागि माता सरस्वतीको कृपा मिलोस् भन्ने हार्दिक कामना गर्दछौँ।
र आजकै दिन उहाँहरूले आफ्ना नातिनी जस्तै छोराछोरीहरूको लागि शैक्षिक सामग्री प्रदान गर्नका लागि पनि यहाँ आउनुभएको छ। लाज कन्काई 2 झापा निवासी श्री बुद्धिमान बोहरा तथा उहाँका सहधर्मिणी श्री इन्दिरा बोहरा आफ्ना नातिनी कावेरी बोहरालाई साथमा लिएर सरस्वती माताको सान्निध्यमा माता सरस्वतीलाई पूजा अर्चना गरेर आज श्रद्धेय गुरुदेव डाक्टर नवराज निरौलाका करकमलबाट अक्षरारम्भ गर्न लाग्नुभएको छ। यो आज विशेष दिनमा यहाँहरूले जुन कर्म गर्नुभएको छ यो ज्यादै सराहनीय रहेको छ। अन्य अन्यको लागि पनि ज्यादै प्रेरणादायी कार्य सम्पादन हुन लागिरहेको छ। र आज नानी कावेरी बोहरा लगायत सम्पूर्ण परिवारजनमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। सदैव महाकाली, महालक्ष्मी, महासरस्वतीको कृपा यहाँहरूमा बर्सिरहोस् भन्ने कामना गर्दै आजको दिन कन्काई गङ्गा माताले पावन बनाएको यो धनुषकोटी धाममा रहेको श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमको प्राङ्गणमा यो जुन भव्य श्री सरस्वती माताको मन्दिर सजाइएको छ, यहाँ आफ्ना नातिनीलाई अक्षरारम्भ गराएर यो महत्त्वपूर्ण कार्यको आरम्भ गर्नुभएको छ। आगामी दिन अत्यन्त सकारात्मक रहून्, अत्यन्त लगनशील भएर नानीले यो आजको जो अपेक्षा छ अत्यन्त विदुषी भएर कार्य सम्पादन गर्ने, भविष्य उज्जवल बनाउनका लागि माता सरस्वतीको कृपा रहनेछ भन्ने हामीले विश्वास गर्दछौँ।
समाउनु त ल। अब अहिले एकछिनमा टिकी लाउनु पर्छ ल। लु जाउँ त यता।
सरस्वती माता, सरस्वती माता, जय सरस्वती माता, जय जय सरस्वती माता, वैभवशालिनी, वैभवशालिनी, त्रिभुवन विख्याता। कानले चल्ने मुखले बोल्ने। ओम जय सरस्वती माता। ओम जय सरस्वती माता।
सार परमा मध्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणीम् अभयदां जाड्यान्धकारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा।
या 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 या
सरस्वती मया दृष्टा।
अब आज सरस्वती पूजा, बसन्त पञ्चमी, माता सरस्वतीको प्राकट्य दिवसको अवसर पारेर कन्काई नगरपालिका वार्ड नम्बर 2 मा रहनुहुने हाम्रा अभिभावक हुनुहुन्छ, सहयोगी व्यक्तित्व, आध्यात्मिक चिन्तन भएका व्यक्तित्व श्री बुद्धिमान बोहरा तथा उहाँका सहधर्मिणी माता श्री इन्दिरा बोहरा आफ्ना पौत्रीका साथमा आज अक्षरारम्भ गराएर औपचारिक शिक्षा आरम्भ गर्ने क्रममा यहाँ पाल्नुभएको छ। भगवान देवाधिदेव श्री किरातेश्वर महादेव भगवानको कृपाले, भगवान श्री लक्ष्मीनारायणको कृपाले, माता सरस्वतीको कृपाले आज नानी कावेरी बोहराले अक्षरारम्भ गरिसक्नु भएको छ र आफ्ना हातबाट बाबुहरूलाई यो शैक्षिक सामग्री वितरण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। हजुरकै हातबाट।
वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। या कुन्देन्दुतुषारहारधवला
चुप लाएर बसेर के फाइदा हुन्छ, मुख के को लागि? या श्वेत पद्मासना सा मां पातु सरस्वती भगवती निःशेष जाड्यापहा।
सरस्वती मया दृष्टा वीणापुस्तकधारिणी संसदासनसंयुक्ता विद्यादानं करोतु मे। प्रथमं भारती नाम, द्वितीयं च सरस्वती, तृतीयं शारदा देवी, चतुर्थं हंसवाहिनी, पञ्चमं तु जगन्माता, षष्ठं वागीश्वरी तथा, सप्तमं चैव कौमारी, षष्ठमं वरदायिनी, नवमं बुद्धिदात्री च, दशमं ब्रह्मचारिणी, एकादशं चन्द्रघण्टा, द्वादशं भुवनेश्वरी,
द्वादशैतानि नामानि त्रिसन्ध्यं यः पठेन्नरः जिह्वाग्रे वसते तस्य ब्रह्मरूपा सरस्वती।
त्रिसन्ध्यं यः पठेन्नरः युवाग्रे वसते तस्य ब्रह्मरूपा सरस्वती।
सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे।
बोल्न मन छ।
तृतीयं शारदा देवी, चतुर्थं हंसवाहिनी, पञ्चमं तु जगन्माता, षष्ठं वागीश्वरी तथा, सप्तमं चैव कौमारी, सप्तमं वरदायिनी, नवमं बुद्धिदात्री च, दशमं ब्रह्मचारिणी, एकादशं चन्द्रघण्टा, द्वादशं भुवनेश्वरी, द्वादशैतानि नामानि त्रिसन्ध्यं पठेन्नरः।
यसरी आफ्ना नातिनी कावेरी बोहराको अक्षरारम्भको कार्यक्रम सम्पन्न गरेसँगै श्री धनुषकोटी संस्कृत वेद विद्याश्रममा अध्ययनरत विद्यार्थीहरूको लागि शैक्षिक सामग्री प्रदान गर्नुभएको छ।
जिह्वाग्रे वसते तस्य ब्रह्मरूपा
यसको लागि श्री बुद्धिमान बोहरा, श्री इन्दिरा बोहरा सम्पूर्ण परिवारजनलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ।
सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहिनी युक्ता।
र आज हामी सरस्वती पूजाको अन्तिम चरणमा पुगेका छौँ। आज 2082 सालको माघ शुक्ल पञ्चमी सरस्वती माताको प्राकट्य दिवसको अवसरमा हामीले श्री धनुषकोटी संस्कृत वेद विद्याश्रममा आयोजना गरेको सरस्वती माताको विशेष पूजाको हामी अन्तिम चरणमा पुगेर माता सरस्वतीको प्रसाद ग्रहण गर्ने, टीका प्रसाद ग्रहण गर्ने क्रममा हामी लागिरहेका छौँ। टीका प्रसाद ग्रहण गर्ने कार्य सँगसँगै हामीले प्रसाद वितरण गर्नेछौँ र प्रसाद वितरण गरेसँगै आज 2082 साल माघ 9 गतेको यो सरस्वती पूजाको विशेष कार्यक्रम यहीँ सम्पन्न हुनेछ।
फुल उन्नु पढ्नु हात हात यो फुल मैले लगाइदिएँ। पापा चाहिँ उता। मन्त्रार्था सफला सन्तो पूर्णा सन्तु मनोरथाः।
सबैले पढे हुन्छ। शत्रुणां बुद्धिना शस्त्रो मित्राणां मतयस्तव।
श्रीर्वर्चस्वमायुष्यमारोग्य मा विधात्स्वभवानं महीयते धान्यं धनं पशुं बलः दीर्घमायुः। मन्त्रार्था
आजको यो विशेष अवसरमा कन्काई नगरपालिका वार्ड नम्बर 2 को सिङ्गो परिवारकै प्रतिनिधित्व गरेर श्रद्धेय श्री बुद्धिमान बोहराज्यू, माता इन्दिरा बोहराज्यूले यहाँ यस कार्यक्रममा आएर प्रसाद वितरण गर्नका लागि सामग्रीहरू, विद्यार्थीहरूको खाजाको व्यवस्थापन समेत गरेर विद्यार्थीहरूको लागि शैक्षिक सामग्री ल्याएर वितरण गर्नुभएको छ। र यही क्रममा यही विशेष अवसरमा आफ्ना नातिनी श्री सुश्री कावेरी बोहराको नयाँ शैक्षिक यात्राको सुरुवात पनि आजबाट भएको छ। अक्षरारम्भ गरेर माता सरस्वतीको वरद प्रसाद प्राप्त गरेर नानी कावेरीले अत्यन्त ज्ञानी भएर, लगनशील भएर शैक्षिक क्षेत्रमा अब्बल पात्रका रूपमा आफूलाई स्थापित गर्नुहुनेछ भन्ने कामना गर्दै सदैव माता सरस्वतीको कृपा वर्षा भइरहोस् भन्ने हार्दिक कामना पनि गर्दछौँ। र आजको यो कार्यक्रम यो अवस्थामा ल्याएर सम्पादन गर्नका लागि सहयोगी भूमिका निर्वाह गर्ने सम्पूर्ण वेद विद्याश्रमका विद्यार्थी बटुकहरू र गुरुजनहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। सबैको जय होस्। भवतु सर्वमङ्गलम्। तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ तमसो मा ज्योतिर्गमय, मृत्योर्मामृतं गमय। ॐ शान्ति शान्ति शान्तिः। धन्यवाद। आजको यो सरस्वती पूजा, वसन्त पञ्चमी अर्थात् माता सरस्वतीको प्राकट्य दिवसको विशेष अवसरमा आफ्ना नातिनी कावेरी बोहरालाई अक्षरारम्भ गराएर यो कार्यक्रमलाई अत्यन्त उत्कृष्ट बनाइदिनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने श्रद्धेय श्री बुद्धिमान बोहरा तथा श्री इन्दिरा बोहरा सपरिवारबाट श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमको सहयोगार्थहरू 1000 प्राप्त भएको छ। यो सहयोगको लागि, यो त पटक पटकको सहयोग हो, योभन्दा अगाडि पनि विविध कार्यहरूको सम्बोधन गर्दै जाने क्रममा सहयोग गरिरहनु भएको छ। यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। भगवानको सदैव कृपा भइरहोस् र यस प्रकारका कार्यक्रमहरूमा यहाँहरूको उपस्थिति सदैव हामीले पाइरहौँ, यो कामना गर्दै यहाँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। यस्ता कार्यक्रमहरूमा आफ्नो बुद्धि विवेक प्रयोग गरेर सहभागिता जनाउनका लागि सबैमा प्रेरणा जागृत होस् भन्ने कामना पनि गर्दछौँ।
धन्यवाद।